श्री ब्रह्माको हृदयमा आफ्नो विज्ञान र रहस्य आविर्भव गराउनका लागि श्री भगवानद्वारा आशीर्वाद प्रदान गर्नुहुन्छ। अन्वय, यसको अन्वय, अहं यावान् यथाभावः यद्रूपगुणकर्मकः ते तथा एव तत्त्वविज्ञानं मदनुग्रहात् अस्तु। सम्बभूव विश्वस्य कर्ता भुवनस्य गोप्ता सब्रह्म विद्यां सर्वविद्या प्रतिष्ठा अथर्वाय ज्येष्ठपुत्राय प्राह। मुण्डकोपनिषद 1.1.1। अब तेस्रो श्लोकको खोजी गरौँ। तेस्रो श्लोक यस्तो छ, यावानहं यथा भावो यद्रूप गुणकर्मकः तथैव तत्त्वविज्ञानमस्तु ते मदनुग्रहात्। श्री ब्रह्माको हृदयमा आफ्नो विज्ञान र रहस्य आविर्भव गराउनका लागि श्री भगवानद्वारा आशीर्वाद प्रदान गर्नुहुन्छ। अन्वय, यसको अन्वय, अहं यावान् यथाभावः यद्रूप गुणकर्मकः ते तथा एव तत्त्वविज्ञानं मदनुग्रहात् अस्तु। यसको अनुवाद यस्तो छ, स्वरूपतः मेरो जो परिमाण अर्थात् आकार छ, सत्तायुक्त हुने जुन लक्षण छ तथा मेरा जुन जुन रूप छन्, श्याम चतुर्भुज आदि विविध रूपहरू, जुन गुण छन् भक्त वात्सल्यादि गुणहरू र जुन धर्म छन्, कर्म छन् अर्थात् कर्म भनेको लीलाहरू छन्, तिमीले ती सबै विषयलाई सोही प्रकार मेरो कृपाले त्यो अनुभव गरेर सम्पूर्ण रूपबाट प्राप्त गर। श्री विश्वनाथ चक्रवर्ती पादको टीका यस्तो छ, किञ्च ज्ञानं शब्दद्वारा याथार्थ निर्धारणं परोक्षं तच्च किञ्चित् शुद्ध चित्तानामस्तिकानां सम्भवेदपि विज्ञानं परोक्षानुभवः मत्स्वरूपस्य याथार्थ्येन साक्षात्कारः स च रहस्य तदङ्ग शब्दाभ्यां मत्प्रेम भक्ति साधन भक्तिभ्यां विना नैव भवति इति बोधयन् तदर्थमाशिषं ददाति। यावान् यत्प्रमाणाकारः यादृशस्थौल्य कार्श्य दैर्घ्य तुङ्गतावृत्त ताद्यौचित्य सन्निवेश विशिष्टावयव इत्यर्थः। यथा भावो यादृशाभिप्रायः यानि रूपाणि श्यामत्व चतुर्भुजत्व कृष्णत्व रामत्व नृसिंहत्वादीनि गुणभक्तवात्सल्याद्याः कर्माणि लक्ष्मी परिग्रह गोवर्धनोद्धरणादीनि यस्य सः तथैवेति येन येन प्रकारेण मम परिमाणाभिप्राय रूप गुण कर्माण्याविर्भवन्ति तेनैव प्रकारेण तत्त्वविज्ञानं तेषां याथार्थ्यानुभवोऽस्तु। तत्राशीर्वादेन वानुग्रहे व्यञ्जितेऽपि पुनर्मदनुग्रह पदोपादानं परमान्तरङ्ग मत्कृपा शक्ति वृत्ति विशेष साधन भक्ति प्रेम प्रभृति तारतम्येनैव तद्रूप गुणादि माधुर्यानुभव तारतम्ये समुत्पत्स्यमाने तस्मादपि मत्स्वरूप दधिक माधुर्यं परम व्रजभूमि कृष्णस्वरूपं मां व्रजभूमौ त्वं साक्षादनुभविष्यसीति सूचयति। एतेन चतुः श्लोक्या निर्विशेष स्वरूपमात्र परत्वेनान्य व्याख्यानं स्वयमेव परास्तम्। भावानुवाद, जुन विवेकद्वारा वस्तुका विषयमा पूर्ण रूपले ज्ञान हुन्छ, जानिन्छ वस्तुलाई, त्यसलाई ज्ञान भनिन्छ। ज्ञान शब्दद्वारा जो यथार्थ स्वरूपको निर्धारण हो ज्ञान भनेको, त्यो परोक्ष अर्थात् अप्रत्यक्ष ज्ञान केही केही शुद्ध चित्त भएका आस्तिक जन्ममा मात्र प्राप्त हुन सक्छ। किन्तु विज्ञान भन्नाले जो अपरोक्ष अथवा प्रत्यक्षको अनुभव हो, त्यो मेरो अर्थात् भगवानको स्वरूपलाई यथार्थ रूपमा त्यो स्वरूपको साक्षात्कार हो। त्यो विज्ञान मेरो रहस्य अर्थात् मेरो प्रेम भक्ति र तदङ्ग अर्थात् साधन भक्ति बिना कदापि छैन। यस विषयलाई सम्झाउँदै श्री भगवानले ब्रह्माजीलाई कृष्ण प्रेम र साधन भक्तिको प्राप्तिका निमित्त आशीर्वाद दिइरहनु भएको छ। यावान शब्दको अर्थ हो जुन परिणाममा मेरो आकार अर्थात् स्वरूप छ, अर्थात् म जस्तो स्थूलता, कृशता, दीर्घता, उच्चता, गोलाकार आदिको यथोचित सन्निवेशद्वारा जुन विशिष्ट अङ्गले युक्त छु, यथाभावको अर्थ हो जसरी मेरो अभिप्राय, जुन प्रकार मेरो अभिप्राय छ। यद रूप गुणकर्मक शब्दमा रूप अर्थात् श्यामत्व, चतुर्भुजत्व, कृष्णत्व, रामत्व, नृसिंहत्व आदि गुण अर्थात् भक्तप्रति वात्सल्य आदि कर्म अर्थात् लक्ष्मी परिग्रह, गोवर्धन पर्वतको धारण आदि जति लीला छन् ती श्री भगवान जस्तै रूप गुण सम्पन्न र लीलामय छन्। सोही प्रकारले त्यसरी नै अर्थात् जुन जुन प्रकारले मेरा अर्थात् भगवानका परिमाण अर्थात् आकार, अभिप्राय, रूप, गुण र कर्म अर्थात् लीलाहरू प्रकाशित हुन्छन्, ठिक सोही प्रकारले नै ती सबै तत्त्व विज्ञानम अर्थात् यथार्थ अनुभव तिमीलाई प्राप्त होस्। यहाँ केवल आशीर्वादद्वारा नै श्री भगवानको अनुग्रह प्रकाशित भएपछि पनि पुनः मदनुग्रह अर्थात् मेरो अनुग्रह यस पदको उल्लेख गर्नाले मेरो परम अन्तरङ्ग कृपा शक्तिको वृत्ति विशेष साधन भक्ति र प्रेम भक्तिको वृद्धिको तारतम्यका कारण क्रमशः मेरा ती रूप गुणादि माधुर्यको अनुभव तारतम्य उत्पन्न हुन्छ। यस तारतम्यका कारण मेरो यो रूप वर्तमानमा परिदृश्य यस चतुर्भुजबाट पनि अधिकतम माधुर्यको विशेषतायुक्त मेरो जो परम दुर्लभ कृष्ण स्वरूप छ, त्यो अर्थात् मेरो स्वयं भगवत्ता रूप ऐश्वर्य माधुर्य घन विग्रह श्री कृष्ण स्वरूपको तिमीले ब्रजभूमिमा साक्षात् अनुभव गर्नेछौ, यही सूचित भएको छ। जो व्यक्तिले चतुश्लोकीद्वारा केवल निर्विशेष स्वरूप मात्रको व्याख्या गर्दछन्, यसद्वारा उनीहरूको भक्तिहीन इतर व्याख्या स्वयं नै परास्त भएको छ। भावानुवाद। श्री भगवानले ब्रह्माजीलाई भन्नुभयो, जस्तो मेरो स्वरूप छ, जस्तो मेरो स्थिति छ, जे जस्ता मेरा गुणहरू छन्, कर्म छन् तथा मेरो षडैश्वर्य शक्ति छ, यो सबै मेरो कृपाले ठिक ठिक सोही प्रकारले नै तिम्रो हृदयमा स्फुरित हुनेछ। यस्तो भनेर श्री भगवानले ब्रह्माजीलाई तीन तत्त्वहरूको उपदेश दिनुभयो। श्री श्रीधर स्वामीपादको टीका यस्तो छ। ननु त्वद्दर्शने प्यसमर्थोऽहं कथं ज्ञानाधिकारी स्याम् तत्राह यावान् स्वरूपतः यथा भावः यादृक् सत्तावान् यानि रूपाणि गुणाः कर्माणि च यस्य। भावानुवाद। यदि ब्रह्माले भन्नुहुन्थ्यो, हे भगवान, हजुरको दर्शन प्राप्त गर्न नै म असमर्थ छु भने फेरि कसरी, कुन प्रकारले हजुरको ज्ञान प्राप्त गर्ने अधिकारी हौला त, म हुन सकौँला त? यसको उत्तरमा नै श्री भगवानले यो श्लोक भन्नुभयो। यावान स्वरूपतः म जुन परिमाण अर्थात् आकारले युक्त छु, यथाभाव म जुन प्रकार सत्ताशील अर्थात् मुक्त सत्य छु, यद्रूप गुणकर्मको अर्थात् जो समस्त अप्राकृत रूप गुण र लीलाहरू छन्, मैले ती सबै विशेषता, म ती सबै विशेषताबाट युक्त छु, विशेषता सहित छु। अब यो तेस्रो श्लोक हो। अब चौथो श्लोकमा जाउँ, बल्ल चतुश्लोकी भागवत सुरु हुन्छ। चतुश्लोकी अन्तर्गत पहिलो श्लोक श्री भगवानद्वारा चार वस्तुहरू मध्येबाट सर्वप्रथम भगवत ज्ञानको प्रतिपादन।
अन्यत् न। पश्चात् अहम् अस्मि यत् एतत् च यः अवशिष्येत सः अहम् एव। अनुवाद। सृष्टि पूर्व एकमात्र म नै थिएँ। स्थूल र सूक्ष्म तथा यी दुवैको कारणभूत प्रधान अथवा प्रकृति मबाट पृथक रूपमा अन्य कुनै पनि थिएन। सृष्टि पश्चात पनि एकमात्र म नै रहन्छु, किनकि यो विश्व पनि म नै हुँ तथा प्रलयमा पनि एकमात्र म नै अवशिष्ट रहन्छु अर्थात् बच्दछु।
ॐ प्रज्ञानं ब्रह्म अहं ब्रह्मास्मि तत्त्वमसि आदि ज्ञानम्।
अब भक्ति विनोद ठाकुर भन्नुहुन्छ, प्रस्तुत श्लोकबाट आरम्भ गरेर चार श्लोकमा श्री भगवानले चार तत्त्वहरूको भेद बताउनु भएको छ।
अत परं सर्चक ध्यानं करोमि। अहं विमलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ ब्रह्मानन्दं गुरु महर्षये गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
यसैको नाम चतुश्लोकी भागवत हो। म परम नित्य एक अद्वय तत्त्व हुँ।
अहं विमलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
पहिले पनि म नै थिएँ। सत र असत यी दुवैदेखि श्रेष्ठ केवल म नै थिएँ, अन्य कुनै पनि कुरा थिएन।
तस्मै श्री गुरवे।
असत अर्थात् आगमापाई जन्म मरण से नश्वर अवस्था र सत अर्थात् सृष्टिले मेरो अन्वय सम्बन्ध यी दुई क्रियाहरू जुन सृष्टिमा प्रकट भएका छन् त्यो पनि म नै हुँ। अग्निबाट जसरी ज्वालाहरू निस्कन्छन् तथा सूर्यमा जस प्रकार किरणहरू निस्कन्छन्, सोही प्रकारले समस्त प्राणी पनि मेरै शक्तिका परिणाम हुन्। म परिणत हुँदिन, म विकृत हुन्न, किन्तु चिन्तामणिद्वारा स्वर्ण प्रसव समान मेरो अक्षय शक्ति अविकृत रहेर पनि यो चराचर जगतलाई उत्पन्न गर्दछ। सृष्टि हुनाले मेरो अद्वैताको हानि हुँदैन। सृष्टि तत्त्वको पृथकता हुँदाहुँदै पनि म सर्वस्वरूप एक नै तत्त्व छु। यही मेरो अचिन्त्य शक्तिको भेदाभेद परिचय हो। पुनः प्रलयकालमा एकमात्र म नै रहन्छु, अवशिष्ट रहन्छु। केवलाद्वैतवाद, केवल द्वैतवाद, द्वैताद्वैतवाद, विशिष्टाद्वैतवाद र शुद्धाद्वैतवाद यी सबै नाम मात्रका विवाद हुन्। समस्त वादहरूको वादत्व दूर भइसकेपछि जो परम सत्य रहन्छ त्यो मेरो अचिन्त्य शक्तिको परिणाम स्वरूप नित्य भेदाभेद ज्ञान हो। यही समस्त वेद वाक्य तथा महावाक्यद्वारा सम्मत छ।
ब्रह्मानन्दं परम सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि।
हरि हरि। चतुश्लोकी भागवतमा सम्पूर्ण भागवतको सार छ। यही नै भगवत ज्ञान हो। श्री श्रीधर स्वामी पाद एतदेव सम्यक उपदेशं यावा नित्यस्यार्थं स्फुटयति। अहमेवाग्रे सृष्टिः पूर्वम् आसं स्थितः नान्यत् किञ्चित् यत् सत् स्थूलम् असत् सूक्ष्मं परं तयोः कारणं प्रधानं तस्याप्यन्तर्मुखतया तदा मयैव लीनत्वात् अहं च तदा आसमेव केवलं न चान्यदकरवम्।
प्रथमं मूलाधार चक्रं
पश्चात् सृष्टेरनन्तरमपि अहमेवास्मि यदेतद् विश्वं तदप्यहमेवास्मि। प्रलये योऽवशिष्येत सोऽप्यहमेव। अनेन चान्नाद्यनन्तत्वात् अद्वितीयत्वाच्च परिपूर्णोऽहमित्युक्तं भवति। अब यसको भावानुवाद। यस विषयको अर्थात् पहिलेको श्लोकमा भनिएको श्री भगवानका रूप गुण आदिको नै सम्यक रूपले उपदेश गर्नका निमित्त अब श्री भगवानले पूर्व श्लोकको अर्थ स्पष्ट गरिरहनु भएको छ।
द्वितीयं स्वाधिष्ठान चक्रं।
म विश्व सृष्टिको पूर्व, यो विश्वको सृष्टि गर्नुभन्दा अगाडि म विद्यमान थिएँ। मेरा अतिरिक्त सत अर्थात् स्थूल अथवा कार्य, असत अर्थात् सूक्ष्म अथवा कारण तथा पर अर्थात् स्थूल सूक्ष्मको कारण प्रधान, यस प्रकारको अन्य कुनै पनि चिज थिएन। किनकि अन्तर्मुखतावशतः यो सबै ममा नै लीन थियो। त्यस समयमा म पनि अन्तरङ्ग लीलामय थिएँ। बहिरङ्ग क्रिया आदि
तृतीयं मणिपुर चक्रम।
कुनै बहिरङ्ग क्रिया आदिले केही गर्दैन।
ओम प्रज्ञानं ब्रह्म अहं ब्रह्मास्मि तत्त्वमसि अयमात्मा ब्रह्म।
अनन्तर विश्व सृष्टि पश्चात पनि म नै छु, रहन्छु। यो जुन विश्व छ त्यो पनि म नै हुँ। यसको मबाट पृथक सत्ता छैन। प्रलयमा जो शेष रूपमा वर्तमान रहन्छ अर्थात् बच्छ त्यो पनि म नै हुँ, अन्य कुनै चिज होइन। यसद्वारा मेरो अनादि अनन्त र अद्वितीय रूपमा परिपूर्ण हुनु नै भनिएको छ यस श्लोकमा। अब पाँचौं श्लोकको प्रस्तुति गरौँ।
चतुर्थम अनाहत चक्रम।
राधेश्याम, जय श्री राधेश्याम। हजुर, पाँचौं श्लोक। तर यो चाहिँ उसको चतुश्लोकीको दोस्रो श्लोक हो। चतुश्लोकी अन्तर्गत द्वितीय श्लोक यो चर्चा हुँदैछ। पूर्वोक्त भगवत ज्ञानलाई व्यतिरेक रूपमा बताउनका निमित्त श्री भगवानद्वारा मायाको लक्षणको निरूपण गरिएको छ यो दोस्रो श्लोकमा, चतुश्लोकीको दोस्रो श्लोक। ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। अन्वय अर्थ ऋते यत् प्रतीयेत च आत्मनि न प्रतीयेत तत् आत्मनः मायां विद्यात्
ओम प्रज्ञानं ब्रह्म अहं ब्रह्मास्मि तत्त्वमसि अयमात्मा ब्रह्म। विशुद्धि चक्रम।
यथा आभासः यथा तमः। वास्तव प्रयोजन तत्त्वका अतिरिक्त जुन कुनै प्रतीत हुन्छ र सत्तायुक्त हुँदा हुँदै पनि मेरो अधिष्ठानमा जसको प्रतीति हुँदैन त्यसलाई नै मेरो माया सम्झनु पर्दछ। मेरो माया दुई प्रकारको छ।
अथ परम आज्ञा चक्रम। ओम प्रज्ञानं ब्रह्म अहं ब्रह्मास्मि तत्त्वमसि अयमात्मा ब्रह्म।
जसरी काँच आदि वस्तुमा दुईटा चन्द्रमाको प्रतीति देखिन्छ, दुईटा चन्द्रमा देखिन्छन्, वास्तव अर्थका अतिरिक्त त्यो प्रतीति हो, अर्थात् आभास स्थानीय जीव माया हो।
असतो सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतंगमय।
जसरी सत भएर पनि जसको प्रतीति छैन, जस्तै कि राहु ग्रह मण्डलमा रहेर पनि देखिँदैन अथवा अन्धकार स्थानीय गुण मायाको रूपमा छ। अब यसको अनुवाद यस्तो छ। वास्तव प्रयोजन तत्त्वका अतिरिक्त जुन कुनै चिज प्रतीत हुन्छ, जुन कुनै घटना प्रतीत हुन्छ अथवा सत्तायुक्त भएर पनि मेरो अधिष्ठानमा जसको प्रतीति छैन, हुँदैन, त्यसलाई नै मेरो माया सम्झनु पर्दछ।
अथ परम सहस्रार चक्रम।
उदाहरणस्वरूप जसरी दुई चन्द्रमाको अधिष्ठान नरहँदा रहँदै पनि काँच आदिमा दुई चन्द्रमाको प्रतिछवि देखिन्छ, अथवा जसरी राहु ग्रह मण्डलमा रहेर पनि देखिँदैन, सोही प्रकार। भावार्थ यो हो कि ज्योतिर्मय वस्तुको दर्शनको समयमा आभास र अन्धकारको दर्शन केही पनि हुँदैन, कुनै पनि हुँदैन र आभास तथा अन्धकारको दर्शन कालमा ज्योतिर्मय वस्तुको दर्शन पनि हुँदैन तथा आभास र अन्धकारको कर्तृत्व सत्तामा ज्योतिर्मय वस्तुका अतिरिक्त स्वतन्त्रता हुँदैन। सोही प्रकार भगवान र उहाँको माया छ, उनको माया छ। श्री भगवान ज्योतिर्मय वस्तु हुनुहुन्छ। उहाँको माया दुई प्रकारको छ, एउटा आभास स्थानीय जीव माया र पनि भगवदन्तरङ्ग प्रतीतिमा जीव र मायाको प्रतीतिको अभाव हुन्छ र जीव र मायिक प्रतीतिमा पनि भगवान प्रतीति हुँदैन। श्रीधर स्वामीपादले भन्नुभएको छ यस सम्बन्धमा, यथात्म माया योगेनेत्यनेन मायाया अपि दृष्टत्वात् वक्षमाणोपयोगित्वाच्च मायां निरूपयति यथेर्थं विनापि वास्तवमर्थं यत् यतः किमप्यनेन युक्तम् आत्मन्यधिष्ठाने प्रतीयेत सदपि च न प्रतीयेत तत् आत्मनो मम मायां विद्यात्। यथा आभासो द्विचन्द्रादिरिति अर्थं विना प्रतीतौ दृष्टान्तः यथा तमः इति सतो प्रतीतौ तमो राहुर्यथा ग्रहमण्डले स्थितोपि न दृश्यते तथा। भावानुवाद। पूर्व कथित 26औं श्लोकमा मायाको विषय सोधिएको थियो र त्यहाँ त्यसको उपयोगिता वर्णन हुनाले अब यहाँ मायाको निरूपण गर्नुहुन्छ भगवानले। वास्तव अर्थ श्री विष्णु बिना जुन कुनै निश्चित रूपमा कहिएको छैन त्यो पनि आत्माको अधिष्ठानमा जुन कारणले प्रतीत हुन्छ र सत भएर पनि जसको वास्तव वस्तु श्री विष्णुका अतिरिक्त प्रतीति छैन त्यसलाई परमात्माको अर्थात् मेरो मायाको रूपमा जान भनेर भगवानले ब्रह्मालाई भन्नुभयो। वास्तव वस्तुका अतिरिक्त अन्य वस्तुको प्रतीतिको दृष्टान्त छ। यहाँ जसरी दुई चन्द्रमाको सत्ता नरहँदा रहँदै पनि दर्शन दोषले बुद्धिको विपरीतताको कारण यस्तो लाग्दछ कि यी चन्द्रमा दुई छन्, एउटा काँच आदि वस्तुमा देखिने चन्द्रमा, अर्को वास्तविक चन्द्रमा। वास्तव वस्तुको प्रतीतिको अभावको दृष्टान्त हो। जस प्रकार घोर अन्धकारद्वारा आवृत घरको भित्रपट्टि घटादि भएर पनि उनीहरूलाई देख्न सकिँदैन, अन्धकार नै देखिन्छ। सोही प्रकार जहाँ आत्मा प्रतीति छ वहाँ देह प्रतीति हुँदैन र जहाँ आत्म प्रतीति छैन वहाँ देह प्रतीति हुन्छ। अथवा जुन प्रकार तम अर्थात् राहु ग्रहमण्डलमा अवस्थान गरेर पनि रहेर पनि ग्रह दर्शन कालमा उसलाई देखिँदैन, सोही प्रकार भगवान पनि भगवान अथवा मायाको प्रतीति पनि त्यस्तै हुन्छ।
Hare Krishna.
हरि हरि। अब छैठौँ श्लोक आयो। चतुश्लोकी अन्तर्गत तेस्रो श्लोक हो यो। श्री भगवानद्वारा आफ्नो चित्त विलास क्रीडाका प्रकारको अथवा प्रेमको भूतानि भूतेषु चावचेषु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेषु। अब यस श्लोकमा के छ भने श्री भगवानद्वारा आफ्नो चित्त विलास क्रीडा को प्रकार अथवा प्रेमको रहस्य स्वरूप हुने वर्णन गर्नुभएको छ। यसमा भगवानले ब्रह्मालाई उपदेश दिने क्रममा। अन्वय। अब यो अध्याय 2 9 34 श्लोक हो। अन्वय। यथा महान्ति भूतानि उच्चावचेषु भूतेषु अनुप्रविष्टानि अप्रविष्टानि तथा अहं तेषु न तेषु। यथा महान्ति भूतानि, जसरी पृथ्वी, जल, अग्नि आदि महाभूत उच्चावचेषु देव तिर्यक आदि उच्च नीच भूतेषु प्राणीहरूका शरीरमा अनु सृष्टि पश्चात प्रविष्टानि प्रविष्ट भएर पनि अप्रविष्टानि अप्रविष्ट रूपमा रहेका हुन्छन्। प्रारम्भदेखि नै स्वतन्त्र कारण रूपमा वर्तमान छन् तथा सोही प्रकार म पनि ती भूतमय जगतमा अर्थात् तथा सबै प्राणीहरूमा प्रविष्ट भएर पनि प्रवेश गरेर पनि न तेषु तिनमा प्रविष्ट छैन अथवा अप्रविष्ट छु। जसरी पृथ्वी, जल, अग्नि, यसको अनुवाद यस्तै छ। जसरी पृथ्वी, जल, अग्नि आदि महाभूत देव, तिर्यक आदि उच्च नीच भूतहरू अर्थात् प्राणीहरूमा प्रविष्ट भएर पनि अप्रविष्ट रूपबाट स्वतन्त्र भएर वर्तमान रहन्छन्, विद्यमान रहन्छन्, सोही प्रकार म पनि भूतमय जगतमा सबै प्राणीहरूमा सत्ताश्रय रूप परमात्मा भावले सत्वाश्रय रूप परमात्मा भावले प्रविष्ट भएर पनि पृथक भगवत स्वरूपमा सबै भित्र, सबै शरीरमा, भित्रमा, आत्मामा र बाहिर स्फुरित हुन्छु। अब यो यस्तो व्याख्या रह्यो छैटौँ श्लोकको। श्रीधर स्वामीले यस्तो व्यक्त गर्नुभयो, यथाभास इत्येतत् स्पष्टयति यथा महाभूतानि भौतिकेषु अनुसृष्टेरनन्तरं प्रविष्टानि तेषु उपलभ्यमानत्वात् अप्रविष्टानि च प्रागेव कारणतया तेष्वविद्यमानत्वात् तथा तेषु भूतभौतिकेष्वहं न च तेष्वहं एवं भूता मम सत्तेत्यर्थः। भावानुवाद। पूर्व श्लोकमा कथित यथाभास विचारलाई नै यस श्लोकमा परिस्फुटित गरिरहनु भएको छ। सृष्टि पश्चात जसरी महाभूत समूह भौतिक देहादि वस्तुहरूमा प्रविष्ट अथवा व्याप्त भएर रहन्छन्, किनकि ती वस्तुहरूमा महाभूत समूहको उपलब्धि हुन्छ तथा पहिलेदेखि नै कारण रूपबाट तिनमा अवस्थान नगर्नाको कारण जुन प्रकार महाभूत समूह अप्रविष्ट अर्थात् स्वतन्त्र रूपमा पनि वर्तमान रहन्छन्, सोही प्रकार यी समस्त प्राणीमा मेरो अन्तर्यामी रूपमा प्रविष्ट हुन्छ अर्थात् व्याप्त भएर पनि वस्तुत म तिनमा आबद्ध नभएर स्वतन्त्र रूपमा नित्य विराजमान रहन्छु। मेरो सत्ता यस प्रकार जानु, मेरो सत्तालाई। श्री मध्वाचार्य पादले यसरी व्यक्त गर्नुभएको छ, यथा महान्ति भूतानि येषु बहिस्तथा एवं हरिश्च भूतेषु बहिश्च व्याप्तिहेतुतः कस्मात् तत्स्थो न तत्स्थश्च प्रोच्यते हरिः सदा। अब सातौं श्लोक, सप्तम श्लोकको कुरा गरौँ। चतुश्लोकी अन्तर्गत चतुर्थ श्लोक श्री भगवानद्वारा भगवत प्रेमका अङ्ग साधन अति रहस्यमय हुनाको कारण बहिरङ्ग व्यक्तिको अगोचर रूपमा नै त्यसको उपदेश गर्नुभएको छ। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। श्रीमद्भागवत 2.9.35। अन्वय आत्मनः तत्त्व जिज्ञासुनः अन्वय व्यतिरेकाभ्याम यत् सर्वत्र स्यात् एतावत् एव जिज्ञास्यम्।
राधेश्याम दाइले दुःख दिनुभयो
आत्मनः तत्त्व आत्मतत्त्व
बिहानै चाहिँ हल्ला गर्छ।
का जिज्ञासुना जिज्ञासु व्यक्ति अर्थात्
मलाई चाहिँ त्यो को हुन् केदार भाइ भन्ने पठाइदिनुहोस् न, हेर्नु मन लाग्यो।
मेरो स्वरूप तत्त्व अन्वय अनुवृत्ति या विधि र व्यतिरेकाभ्याम व्यावृत्ति या निषेध क्रमले विचार गरेर यत जुन वस्तु सर्वत्र सबै ठाउँमा र सर्वदा सधैँभरि नित्य
तपाईँले बचाएर राख्नुभयो होला कतैतिर ल खोजेर पठाउनुहोस् है। होइन त्यो अर्कै हो, त्यो होइन।
नित्य हुन्छ छ, सोही विषयमा नै
ल खोजेर पठाउनुहोस् त, मैले फेसबुकमा राखेको थिएँ हेर्नै भेटिनँ। सब ठिक छ बाबु?
परिप्रश्न
यस्ता चिज खोज्न तपाईँ साह्रै सिपालु हुनुहुन्छ, कहाँ कहाँका भिडियोहरू पठाउनुहुन्छ ठ्याक्कै हेरेर।
गर्नेछ। जिज्ञासुहरूले परिप्रश्न गर्दछन्, अर्थात् आत्मतत्त्वका जिज्ञासु व्यक्ति।
ल जय होस्।